ल सुरु गरौँ। आत्तिनु पर्ने 2-3 मिनट लागोस्, 4 मिनट लागोस्, बिस्तारै बिस्तारै।
एक शब्द निस्किनु जस्तो छ।
ल।
Okay, so basically, like while working in a guest relation, what our manager says is like point of arrival देखि point of departure सम्म चाहिँ every like guestलाई चाहिँ you should give your utmost, like हुन्छ नि 100% चाहिँ देऊ भन्नुहुन्छ होइन। सो अब at the time of arrival experience नै डिसाइड गर्छ like how like depend upon the guest if you provide utmost like a hospitality, otherwise you can say it like हुन्छ नि कतिको चाहिँ तिमीले चाहिँ फर्स्टमा अराइभलको के भन्नु।
ठिक छ, ठिक छ, होइन, मिलिरहेको छ राम्रै, होइन? होइन, त्यही त हो, त्यही नै हो, होइन?
ठिक छ, ठिक छ।
एकदम हुनुपर्ने चिज आएको छ, त्यही हो।
हजुर हजुर, कन्सिस्टेन्सी।
त्यसलाई मिलाएर अनि अर्को कुरा चाहिँ जस्तै मैले भने जस्तै गेस्टलाई जस्तै के चिज मन पराउँछ, फुड मात्रै त मन पराउँदैन होला, होइन? होइन, त्यसको एरिया, त्यसको चाहिँ डिजाइन, कन्सेप्चुअल फ्रेमवर्क मात्रै मन पराउँदैन, हस्पिटालिटी पनि मन पराउँछ नि।
हजुर हजुर
के हो त हस्पिटालिटी, के हो त वास्तवमा, होइन?
एकदम।
र हामीमा कस्तो किसिमको गुण हुनुपर्छ होला ताकि कस्टमर चाहिँ अझै बार बार आइरहोस्, होइन? के चिज देखाउनुपर्छ होला, होइन? यो एकदम इम्पोर्टेन्ट चिज त्यो हो कि मेन भनेको, होइन?
हजुर।
होटल त धेरै छ, होइन, काठमाडौँमा विभिन्न ठाउँहरूमा चाहिँ, तर कस्तो होटलहरूमा चाहिँ गेस्टहरू चाहिँ बढी आउनु मन पराउँछ कि?
सो मोस्टली गेस्टले खोज्ने भनेको नै गेस्ट सर्भिस हो, which is not visible. हाम्रो इफ रुम्सको कुरा गर्नुहुन्छ, फुडको कुरा गर्नुहुन्छ भने चाहिँ त्यो देखिन्छ, तर तपाईँले फिल चाहिँ गर्न सक्नुहुन्न। तर if you say it about hospitality, it's the thing that you can not like see, तर यो मान्छेले लाइक एक्सपिरियन्स मात्र गर्न सकिन्छ, विच हजुरले पे गर्नु भइसकेपछि you'll get the experience. तर हजुरको लाइक एक्सपिरियन्समा नि फरक पर्छ, like how the like the peoples अथवा we said employees of the hospital, like hotels of the hotels, they treats you like regarding अब if while you are just entering in the hotel and you see it nobody in the lobby, then it just feels an empty, like a guest is unattended, what we say it. But if in case त्यही केसमा नै भनौँ न, अब you are just entering in the hotel and there's a people like there's a like person from the guest relation welcoming you with a really nice smiles and greetings, and it really feels like a warm घरमा आएको जस्तो फिल हुन्छ नि त, कसैको घरमा पाहुनै बनेर गएको जस्तो फिल हुन्छ।
कति मिठो, कति मिठो। मैले यही नै सुन्न चाहन्थेँ म चाहिँ, होइन?
हजुर
जुन चिज हस्पिटलमा हुनुपर्ने चिज हो, होइन, यहीँ हुनुपर्ने छ।
हजुर सर।
मिठो आएको छ, होइन? र अझै मैले के कुरा थपिदिन्छु भने जस्तै तपाईँको गेस्टहरू चाहिँ प्रायः होटलमा आउँदाखेरि मेन चिज भनेको पाँचवटा चिज बढी हेर्दो रहेछ कि, एउटा पाँच चिज बढी हेर्दो रहेछ है।
फाइभ।
एउटा चिज चाहिँ मेन हस्पिटालिटी रहेछ, होइन? त्यसमा चाहिँ वार्म वेलकमदेखि लिएर त्यसमा चाहिँ केयरिङ, रिस्पेक्ट सबै कुरा आएको थियो। दोस्रो चिज चाहिँ के अरे पर्सनल तपाईँमा त्यो हुन्छ नि, तपाईँको जुन भित्रदेखि चाहिँ देखाउने, एक्सपोज गर्ने केयरिङ, एउटा स्माइलिङ कि स्माइलिङकै कुरा पनि गरेँ मैले, होइन?
हजुर
स्माइलिङ, सफ्ट स्पोकन, त्यो चिज हुनुपर्दो रहेछ। र अर्को कुरा चाहिँ तेस्रोमा चाहिँ फोटोजेनिक पनि हुनुपर्दो रहेछ क्या हस्पिटालिटीमा, होइन? किनभने सबै मान्छे खाना खानको लागि मात्रै आएको हुँदैन, होइन?
I
किनभने त्यहाँ गएर मजाले फोटो खिच्न पाइयोस्, होइन?
photo खिच्नु
एउटा चाहिँ मजाले एउटा पिक्चर फ्रेम सिनमा बसेर चाहिँ एउटा चाहिँ मजाले टिकटक बनाउन पाइयोस्, होइन? कसैको रोजाइ अहिलेको चाहिँ युथहरूको रोजाइ त्यो रहेछ एउटा चाहिँ, होइन?
धेरै जस्तो सोसियल मिडियामा पनि भइरहेको छ, त्यही हो।
होइन? र अर्को कुरा चाहिँ स्टाफको बिहेभियर 100% चाहिँ पोजिटिभ हुनुपर्दो रहेछ कि। कस्तो रहेछ भने स्टाफको बिहेभियरमा जस्तै तपाईँ चाहिँ कसले पनि नरिसाउने, होइन? गेस्टले कहिले काहीँ एङ्ग्री भएको छ, कोही टेम्पर भएको छ भने कुल डाउन जस्तो हुने कि, नम्र, र उसको अनुहारमा जति बेला पनि चमक चाहिँ स्माइल चाहिँ हुनुपर्ने, होइन?
स्माइल।
र त्यो चिज आफूलाई देखियो भने पनि मान्छेहरूले त्यहाँबाट चाहिँ धेरैजनाले सिक्ने अवसर चाहिँ पाउनुहुन्छ, होइन? जस्तै सुजिना श्रेष्ठले मा चाहिँ एउटा हस्पिटालिटीमा हुनुपर्ने जुन छवि छ नि एउटा चाहिँ, त्यो मैले पाएँ क्या चाहिँ, होइन? एउटा चाहिँ त्यो इन्टरेक्सन, होइन? मेन त्यो त्यही त हो, होइन? अब कम्युनिकेसन, सफ्ट स्पोकन त्यो चिज छ, होइन? अनि यो लेमन ट्रीमा चाहिँ विशेष गरी चाहिँ त्यस्तो राम्रो हस्पिटालिटी सँगसँगै इन्टरेक्सन मजाले कोअर्डिनेसन गर्ने स्टाफहरू मैले देखेँ, होइन? होइन, त्यो चिजले चाहिँ अघि हामी सर र म पनि हामी छलफल गरिरहेको थियौँ आबद्ध गर्दाखेरि एकदम टच गर्यो कि मनमा चाहिँ, है? त्यही भन्न चाहन्छु। ल अब हामी अर्को के हेर्दैछौँ?
अर्को चाहिँ अब हामी will see हाम्रो के।
हेलो, नमस्ते, नमस्ते।
नमस्ते सर।
आरामै सन्चै कुशल मङ्गल। ल ठिकै छ।
हजुर, आरामै सबै।
यो स्पा होइन? यसमा चाहिँ
सो हाम्रो चाहिँ यहाँनिर फेसिलिटिज अभाइलेबल भनेको चाहिँ हजुरको स्पा, sauna, jacuzzi, steam gym र स्विमिङ पुल।
ए
सो फर्स्टली म चाहिँ हजुरलाई एउटा थेरापी रुममा देखाइदिन्छु।
ल ठिक छ।
So this is our couple therapy room.
यो कपल थेरापी ए रिक्रिएसनल सेन्टरभित्र चाहिँ पऱ्यो यो चाहिँ।
हजुर, रिल्याक्सेसन एन्ड रिक्रिएसन।
रिल्याक्सेसन, अब यसको कामै मेन भनेको स्ट्रेसलेस होइन, रिल्याक्सेसन, रिलिफ होइन
हजुर, फ्रम हेक्टिक स्केड्युलबाट इफ बाहिर आउनु छ भने चाहिँ then obviously spa would be the first one that guest will choose.
भन्ने कुरा चाहिँ। ल जाउँ बिस्तारै।
And second,
ए
बच्चीको भएको। So this is our salon area.
Sauna Salon A
Salon. So hair care, pedicure, manicure, so manicure, pedicure
Medicare होइन, Medicare के के भन्छ नि होइन, pedicure सबै यहाँ हुने भयो फेरि। ए
सेल्फ केयरको लागि भन्नु यो पनि एउटा।
यो चाहिँ फिमेलहरूको लागि त हो यो होइन,
फिमेल आजकल it's like gents, male or female, anyone can do it.
gents पनि आउँछन्। A
Self care त हो।
ज्याकुजी होइन, सबै सौना सबै यही ब्लकमै छ।
हजुर सर, यही बिल्डिङमा नै सेम। हजुर, प्लस हामीसँग चाहिँ जिम पनि छ।
ए
सो जिम चाहिँ हाम्रो इन हाउस गेस्टको लागि चाहिँ 24 आवर्स नै।
ए जस्तै बाहिर, जस्तै वाकिङ गेस्टहरू, जस्तै बाहिरको गेस्टहरू आएर जिमहरू चाहिँ गर्छु भनेर जस्तो मसँग पाउनुहुन्छ कि इन हाउस गेस्टकोले मात्रै पाउने के छ?
Yes, we do have. इन हाउसकोले नै पाउनुहुन्छ होइन, प्लस वर्किङ गेस्ट आउनु भने चाहिँ हामीसँग नि मेम्बरसिपको डिफ्रेन्ट प्याकेजहरू बनिरहेको छ। So they can enroll in our membership. One मन्थको हुन्छ कि वान इयरको हुन्छ।
मेम्बरसिप प्याकेज छ।
यस।
ए जिम एन्ड फिटनेस सेन्टर होइन। त्यसपछि हामी नेक्स्ट होइन,
फर्स्टलीमा चाहिँ फिमेल एरिया,
होइन
पब्लिक हो।
ए यसो हामी पुग्नुहुन्छ नि। स्टिम कस्तो राम्रो सर होइन, स्टिमहरू मजाले होइन, ज्याकुजी सबै ल हेर्नुहोस्, ज्याकुजी होइन, मजाले ज्याकुजी देखियो, ठिक छ। ल माथि चाहिँ टपमा चाहिँ स्विमिङ पुल हो।
हजुर सर, हाम्रो इन्फिनिटी स्विमिङ पुल छ।
ए infinity नाम चाहिँ, स्विमिङ पुलको नाम चाहिँ इन्फिनिटी राख्ने हो।
So we have like हजुर, इन्फिनिटी नै छ।
ए
सो हजुरको 4 to 2 फिटसम्म छ।
ल एक्सर्साइज स्विमिङमा चाहिँ स्विमिङ पुलको चाहिँ जुन डेप्थ हुन्छ नि त्यो 4.5को A 4 to 2 feet होइन, त्योभन्दा बढी चाहिँ गराउन दिएको छैन कि होइन, अलि बढी चाहिँ त्यो डेप्थ हुन्छ नि बढी गर्छ।
हजुर सर, 4 to 2 feet, 2 feet. हजुर हजुर सर,
ओहो स्विमिङ कस्तो राम्रो देख्दो रहेछ है, मजाले सिटी हेर्दै। मलाई यहाँ हेर्दाखेरि एउटा नर्कको छ नि, के पोस्ट देख्यो ठ्याक्क त्यहाँ स्विमिङ गर्दाखेरि पुरा टपतिर ग्रिनरी यसरी मजाले अब फेरि चेन्जिङ गर्नको लागि यो भयो प्राइभेट मेल र फिमेलको चाहिँ छुट्टै छ।
प्राइभेट रुम छ, सेपरेटली छ, मेल र फिमेल।
अनि यसको चाहिँ के छ, बेलुकाको टाइममा पनि उहाँले आउनुहुन्छ, यसको के टाइम होला स्विमिङ पुल स्विमिङ गर्ने?
हजुर सर, सो स्केड्युल चाहिँ हाम्रो बिहान 6 बजे ओपन हुन्छ अनि रातिको 8 बजे चाहिँ हाम्रो क्लोज नै हुन्छ।
क्लोज, त्यसपछि चाहिँ लगभग बन्द नै ए
हजुर, बन्द नै हुन्छ। जिम मात्र अभाइलेबल हुन्छ 24 आवर्स।
त्यस यो कतिको ट्रेन्डिङमा छ, गेस्टहरू कतिको आउनुहुन्छ स्विमिङ पुल?
मोस्टली समरमा त हजुरको अलमोस्ट प्याक नै हुन्छ भनौँ न। हजुर,
यहाँ त हाम्रो अब लेमन ट्रीमा यो
लेजी पनि मजाले हुन्छ।
जान्छौँ त लगभग मोटामोटी सकिसक्यो होला।
सकिसक्यो अब त। अब अझ म देखाइदिन्छु मिटिङ कन्फरेन्स रुम।
ल
कन्फरेन्स रुमहरू चाहिँ अब बोर्डरुम वान देखाइदिएको पार्टमा त्यसपछि हाम्रो ट्रान्जिएन्ट र ट्रान्जिएन्ट प्लानर्सको इभेन्ट।
मलाई लाग्छ यो काठमाडौँमा एउटा यस्तै हिल स्टेसनलाई नै टच गरेर खुलेको एउटा यो लाइभलाई होइन लेमन ट्री।
हजुर।
अर्को चाहिँ बेस्ट वेस्टर्न प्लस पनि रहेछ, त्यो भनेको ललितपुरमा रहेछ, गोदावरी।
ए ओके, हजुर,
त्यहाँ पनि ठ्याक्कै हिल स्टेसनमै यस्तै एरियामा चाहिँ त्यो भन्छ नि त, पहाडी इलाकामा चाहिँ ठ्याक्क त्यो अवस्थित रहेछ कि त्यहाँ पनि।
माथि। ओके,
त्यो पार्किङ एरिया यहाँ होइन।
हजुर, पार्किङ एरिया हाम्रो यहाँ पनि प्लस हाम्रो अन्डरग्राउन्ड पार्किङ छ। अनि हाम्रो पार्किङ एरिया तल पनि
ए।